धरानका मेयर हर्क साम्पाङ भोजपुर आउनु भएको थियो। हो साथीहरू, धरान उपमहानगरपालिकाका अहिले सरकार प्रमुख अर्थात् मेयरको रूपमा रहनुभएका हाम्रा हर्क साम्पाङ अहिले भोजपुर आउनु भएको थियो। कहिले भन्दाखेरि तिहारको भाइटिकाको दिन, र उहाँले चाहिँ आफ्नो जन्मभूमि केपिलासगढी गाउँपालिका पुगेर फर्किने क्रममा भोजपुरमा आफ्ना समर्थकहरूलाई भेट्न आउनु भएको थियो र समर्थकहरूको बीचमा मेयर हर्क साम्पाङले के के बोल्नु भएको थियो र नेपालमा कस्तो कानुन आउनुपर्छ, कानुन संशोधन गर्नुपर्छ कि पर्दैन, अहिले जेनजेडहरूको माग के रहेको छ र अहिलेको सरकारले जेनजेडको माग पूरा गर्न सक्छ कि सक्दैन र आगामी दिनमा संस्कृति पार्टी कसरी अगाडि बढ्छ, यी विभिन्न कुराहरूमा चाहिँ उहाँले बोल्नु भएको छ। यो विभिन्न विषयमा बोल्नु भएको छ र त्यहाँ धेरै नै समर्थकहरू आएका थिए, किनकि चाडबाडको दिनमा र भाइटिकाकै दिनमा विशेष गरेर चाहिँ त्यो चाडको दिनमा पनि त्यति धेरै संख्यामा चाहिँ हर्क साम्पाङलाई भेट्नका लागि समर्थकहरू हर्क साम्पाङको छेउमा पुगेका थिए र हर्क साम्पाङ चाहिँ त्यहाँ करिब करिब चाहिँ 1-2 घण्टाको समय बिताएर आफ्ना समर्थकहरूसँग विभिन्न कुराहरू राख्दै र त्यहाँनिर चाहिँ सञ्चार समिति पनि गठन गर्नुभएको छ, सम्पर्क समिति गठन गर्नुभएको छ र त्यस पछाडि चाहिँ अब पार्टी विस्तार गर्ने र चाहिँ अब पार्टी संगठन विस्तार गर्ने भोजपुरमा पनि भन्ने कुराहरू उहाँले गर्नुभएको छ र लाइभमा उहाँले भनिसक्नु भएको छ। धेरै कुराहरू तपाईँले सुनि पनि सक्नु भएको छ र वास्तवमा त्यो दिन के भएको थियो र मेयर हर्क साम्पाङले सुरुदेखि अन्तिमसम्म के के बोल्नु भएको थियो आफ्ना पार्टीको विषयमा र आफ्नो जुन मेयरको कार्यकालको विषयमा र नेपालमा रहेको प्रचलित कानुनको विषयमा, अन्तरिम सरकारको विषयमा र अहिले जुन जति पनि विरोध गरिरहेका छन् मेयर हर्क साम्पाङको विरोधीको विषयमा उहाँले ती सम्पूर्ण विषयमा बोल्नु भएको छ। के के बोल्नु भएको छ भन्ने कुराहरू म तपाईँलाई आजको भिडियोमा जस्ताको तस्तै त्यो दिन उहाँ जुन चन्द्रमा होटलमा छिर्नु भएपछि ननिक्लिन्जेलसम्म उहाँले के के गर्नुभयो, कसो गर्नुभयो, ती सम्पूर्ण कुराहरू आजको भिडियोमा तपाईँले हेर्न पाउनुहुनेछ र तपाईँले ती गतिविधिहरू सुनेर हेरेर र मेयर हर्क साम्पाङज्यूको कुरा सुनिसके पछाडि तपाईँलाई के लाग्छ त्यो विषयमा पनि तपाईँले आफ्नो विचार लेखिदिनु होला भन्ने आग्रह गर्दछु। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै लागौँ साथीहरू, त्यो दिन के भएको थियो त्यतैतर्फ।
हर्क साम्पाङ भोजपुर देउरालीको चन्द्रमा होटल प्रवेश गर्दै गर्दाखेरि यसरी समर्थकहरूले स्वागत गर्ने कामहरू भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। फुलमालाले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ चाहिँ। र यहाँनिर चाहिँ धेरै सङ्ख्यामा मेयर हर्क साम्पाङका समर्थकहरू पनि हुनुहुन्छ र मेयर हर्क साम्पाङलाई हेर्नकै लागि भए पनि चाहिँ अझ धेरै मान्छेहरू यहाँनिर आइराख्नु भएको छ। आज चाहिँ भाइटिकाको दिन अर्थात् चाहिँ दीपावली चाड अन्तर्गतको भाइटिकाको दिन भए पनि चाहिँ यति धेरै मान्छेहरू चाहिँ मेयर हर्क साम्पाङलाई भेट्नको लागि र उहाँको कुराहरू सुन्नको लागि चाहिँ धेरै मान्छेहरू आएका छन् यहाँनिर। र मेयर हर्क साम्पाङलाई अगाडि राखिएको छ र चाहिँ उहाँले मालाहरू हाल्दै हुनुहुन्छ र तपाईँले देख्न सक्नुहुन्छ धेरै माला उहाँलाई चाहिँ लगाउने कामहरू भएको थियो र यहाँनिर थुप्रै मान्छेहरू उहाँलाई हेर्नको लागि र उहाँको कुराहरू सुन्नको लागि आइराख्नु भएको छ। र अब उहाँले चाहिँ विभिन्न कुराहरू बोल्नुहुन्छ सायदै, त्यस पछाडि तपाईँले सुन्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला साथीहरू।
बस्नु, तपाईँहरू बस्नु।
कति धेरै खुसी लाग्यो।
दिपाल सर
हुन्छ, फोटो खिच्नुपर्छ। ल।
होइन, म त
दिपाल सर, अब यति नै आउने, यति नै होला नि आउने।
हामी
आज टिकाको दिन भएको हुनाले
उहाँको लिएको छु। दिपाल सर।
खुसी लाग्यो।
नाम के भन्नु?
हाम्रो अध्यक्षज्यू छ।
यहाँ
ल अध्यक्षज्यू नमस्कार। तपाईँको भिडियो हेरेर त्यो तपाईँले बोलेकै फोन नम्बर लिएर अनि तपाईँलाई कन्ट्याक्ट गरेको।
हाम्रो दिनेश सर चाहिँ उहाँ हुनुहुन्छ।
म चाहिँ तपाईँको लाइभ हेर्छु नि म उहाँको मुम्बई गएपछि लाइभ हेरिरहेको थिएँ।
ल यहाँ सबै उपस्थित भइदिनु हुने हाम्रो भोजपुरवासी जुन हामी छौँ अहिले, अब सबैजना अहिले उपस्थित हुन सकिएन। आज अब भाइटिकाको विशेष अब चाडले गर्दाखेरि पनि सबै अब अलिक व्यस्तता कारणले सहभागी हुन सकिएन, तैपनि हामी यति जुटेको छौँ। यही भन्दै हामीले अगाडि पर्खिराखेको थियौँ उहाँलाई, होइन, उहाँ अहिले उपस्थित भइदिनु भएको छ हाम्रो अगाडि। त्यसैले भोजपुरवासीहरूबाट जोरदार तालीले स्वागत गरिदिन चाहन्छु है। र अब ढिलो नगरिकन उहाँले भनिसक्नु भएको छ, उहाँसँग टाइम पनि अलिकति अभावको कारणले हामी अब केही मुख्य कुराहरू हामी राख्न गइरहेको छौँ। त्यसको लागि म उपस्थित गराउँछु हाम्रो सिद्धि कुमार राईलाई, उहाँले केही कुरा राखिदिनुहुन्छ, त्यसपछि हाम्रो मेयर साहबले केही भनिदिनुहुन्छ है त। त्यो छोटोमा।
हुन्छ, हामी पनि बाटोमा गरेर जाउँ जस्तो।
सर्वप्रथम अब हाम्रो धरानको उपमहानगरपालिकाको अब मेयरज्यू, अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय हाम्रो अध्यक्षज्यू, साथै भनौँ उहाँबाट सम्पूर्ण आउनुभएका अब मित्रजनहरू र यहाँ सम्पूर्ण उपस्थित भएको पनि समग्रमै भने सम्पूर्णजनालाई सेवा नमस्कार गरेँ है। लो मैले होइन, अब हाम्रो श्रम संस्कृति पार्टीबाट आज उहाँ हाम्रो भोजपुरमा आउनु भएको छ। आजसम्म कुनै पनि हाम्रो सङ्घ सङ्गठनहरू केही पनि यहाँ भएको छैन, आउनु भएको छ। अब मलाई लाग्छ आज उहाँ हामीलाई एउटा भनौँ एउटा परिचय चिनजान गर्ने र अब यो श्रम संस्कृति पार्टीले कसरी अगाडि बढाउने यसको लागि एउटा राय सल्लाह दिनुको लागि आउनुभएको होला भन्ने मलाई लागिरहेछ। किनभने योभन्दा पहिला पनि मलाई जानकारी थिएन, मैले हिजै मात्रै आउनुहुँदैछ भन्ने जानकारी पाएँ होइन, जानकारी पाएँ। त्यसले गर्दा यताउति खबर खबर गरेर अब एउटा जुट्याएको नि यतिजना हामी जम्मा भएको छौँ। र म त बोल्नु पनि आउँदैन र एउटा हाम्रो देश भनेको एउटा भाषणले चलेको देश हो क्या। जसले मिठो मिठो भाषण गर्छ, जसले मिठो मिठो बोल्छ उसले हामी नेता मान्ने क्या। यो चाहिँ एकदम नेतामा हुनुपर्ने गुण भएको छ, एकदमै नेता छ भनेर मान्ने। जो चाहिँ बोल्नु जान्दैन भने त गोठबाट आएको रहेछ, यसले केही पनि गर्दैन है। तर जो बोल्नु जान्दैन नि गोठबाट आएको ऊ काम गर्ने मान्छे हो। जो बेसरी मिठो बोल्छ ऊ भाषण मात्रै गर्ने हो। आज हाम्रो देश त्यसरी भाषणले चलेको हो। त्यसले गर्दा अब युगले अब हामीले के चाहियो भने अब भाषण चाहिएन, हामीलाई काम गर्ने मान्छे चाहियो, एकदम नेता काम गर्ने एकदम मान्छे चाहियो। त्यसले गर्दाखेरि उहाँसँग मेरो परिचय पनि थिएन, चिनजान पनि थिएन, भेटघाट पनि थिएन। तर उहाँको जब उहाँ धरान उपमहानगरपालिकाको मेयर बन्नुभयो तब उहाँले जति काम गर्दै जानुभयो उहाँको काम मैले हेर्दै गएँ। उहाँ जहिले पनि बाटोमा ढुङ्गासँग पन्जाजोडी खेलेको मैले देखेँ, जहिले पनि उहाँ क्या जति गरे हिलोसँग लुटपुटिएको मैले देखेँ। त्यसले मलाई प्रभाव पार्यो क्या। त्यसले गर्दा मैले भित्र अन्तरात्माबाट मैले उहाँलाई सपोर्ट गर्दै आएको थिएँ, तर हाम्रो भेटघाट थिएन। अब हेर्नुहोस्, तर हामीले चाहिँ भाषण गर्ने नेता मात्रै छान्दाखेरि आज हाम्रो देश कहाँदेखि कहाँ पुगिरहेछ भन्नुहोस् त लु। हाम्रो देश आज कन्जाल भइरहेछ, यस्तो विषम परिस्थितिमा आएर गुज्रेको छ। तर यो म त्यो केपीलाई मात्रै दोष दिन्न, प्रचण्डलाई मात्रै दोष दिन्न, त्यो के अरे देवालाई मात्रै दोष दिन्न, त्यत्तिकै हाम्रो पनि दोष छ। किनभने हाम्रो चाहिँ एउटा पार्टी छ, त्यो पार्टी छोडेर अर्को पार्टीमा भने यो भनेको अवसरवादी कहिले कता कहिले कता अवसरमा खोजिन्छ भन्छ। त्यो अवसरमा चाहिँ खोज्ने हो भने यो 5-5 वर्षमा किन चुनाव हुन्छ? 77वटा जिल्लामा एक साल चुनाव हुँदाखेरि कति खर्च हुँदैछ त्यो बरु विकासमा लगाउन त। तर किन 5-5 वर्षमा चुनाव हुँदैछ भने अब हामीले एउटा दलको एउटा नेताले चुनेर पठाइन्छ, त्यसले 5 वर्षमा कति गर्छ उसको काम हेर्ने हो नि। हामी त एउटा विश्लेषक हौँ, काम हेर्ने। त्यसले गर्दाखेरि राम्रो काम गरेन भने 5 वर्षपछि यसको विकल्पमा हामीले अर्को नेता खोज्नु पर्यो, अर्को दललाई खोज्नु पर्यो। तर आज हामीले खोज्यौँ, हामीले पार्टी त 2047 नैमा छानेका थियौँ, नेता पनि छाने, नेता त तिनीहरू नै छ। किन यो 5-5 वर्षमा चुनाव भइराख्नु? किन देशको पैसा त्यो चुनावमा सक्ने? छानेकै थियौँ हामीले 48 सालमै। र अब हामीले जसरी पार्टी छान्यो, नेता छान्यो, अहिलेसम्म घुमिफिरी रुम्छ त त्यही तिनवटा पार्टीकै नेताहरू आलो पालो सरकार चलाइराखेका छ, अनि भाषण छाड्छन्, अनि खेर विदेश जान्छन्, अनि पैसा आफ्नो देश र जनताको अवस्था देखाउँछन्, अनि पैसा ल्याउँछन्, अनि एक नम्बरमा पैसा आफ्नो भावी सन्ततिको लागि छुटाउँछन्, दोस्रोमा गाउँ गाउँका जिल्ला जिल्लाका आफ्नो कार्यकर्ताको लागि छुटाउँछन्, तेस्रोमा अलिकति बचेको विकासमा लाउँछन्। अनि त्यो कार्यकर्ताहरू आफ्नो नेताबाट झ्याप पैसा खानु बानी भएपछि उनीहरू त त्यो नेताको त्यो दलको भक्त छन्। अनि जब त्यो चुनाव आउँछ त्यो सिधा साधा जनताले क्याराप्पै गाउँमा पार्छ, अनि त्यतातिर भोट चाहिँ खनाउनु लाउँछ क्या, अनिखेर तिनीहरू नै जितेर जान्छ। नभएदेखि मैले हेरेँ देउवा प्रधानमन्त्री हुन्छ, उसको विरुद्धमा नारा जुलुस रोडमा चलेकै छ, पुलिसको लात खाएकै छ, पुलिसको डन्ठा खाएकै छ, यता हिरासतमा गएर बसेकै छन् त। केपी प्रधानमन्त्री हुन्छ त्यस्तै देखेको छु, प्रचण्ड प्रधानमन्त्री त्यस्तै देखेको छु, फेरि चुनाव आउँछ फेरि क्याराप्पै पर्छ, तिनीहरूलाई नै फेरि जिताएर पठाएको छ। यस्तो छ। त्यसले गर्दाखेरि अहिले हेर्नु त्यस्ता नेतालाई हामीले पठाउँदाखेरि, त्यस्ता दललाई हामीले छान्दाखेरि हाम्रो देश आज यस्तो अवस्थामा पुगिरहेछ। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ हामी जस्तै हिलो सरी मैला सरी भएर अब काम गर्नु पर्यो क्या, देशलाई परिवर्तन गर्नलाई काम गर्नु पर्यो, श्रम गर्नु पर्यो। त्यस्ता खालका एउटा भनौँ एउटा हाम्रो अग्रज, उहाँ नेता भनी माग्नु चाहनुहुन्न अरे, हाम्रो अग्रज चाहिएको छ। त्यस्तो खालको हाम्रो अग्रज आज आउनुभएको छ। र अझै पनि यो उहाँको जुन श्रम संस्कृति पार्टीभित्र उहीँ जस्तो मान्छे सबै हुन्छ भनेर म भन्दिनँ। कतिपय अवसर छोप्ने मित्रहरू पनि आउला, नेताहरू पनि आउला, तर मलाई एउटा विश्वास छ, यो सत्य नै होला। अस्ति उहाँको उपनगरपालिकामा 4 जना कि के कर्मचारीले 12,000 कति हिनामिना पैसा गरेछ, हिनामिना गरेछ, मैले हेरेँ फेसबुकमा। त्यतिखेर उहाँले उहाँको जागिरबाटै फालिदिनु भयो नि त। त्यतिखेर कमेन्ट मैले देखेँ, हर्क साम्पाङले त्यस्ता गरिबको जागिर खाइदिनुहुन्छ, खाइदिनुहुन्छ। किनभने ठिक छ, उनीहरूले बिचरा चारजनाले त 12,000 त भ्रष्टाचार गरौँ, त्यो के थियो अहिले 12,000मा के आउँछ? उनीहरूले चेतावनी दिएर छोड्नु पर्छ, तर जागिरबाटै निकालिदियो भनेर। तर होइन, हात्ती चोर्ने मात्रै चोर होइन, सियो चोर्ने पनि चोर हो नि, सियो चोर्ने पनि चोर हो। एकैचोटि त घर खोल्ने डाका हुँदैन, उसले त तल काँक्राको चिचिलाबाटै सुरु गर्छ चोर्नु, कुखुरा चोर्दै काँक्रो जिल्ला कुखुरा चोर यसो गर्दै गएर माथि भोलि घर खोल्ने डाकासम्म हुन्छ नि त। त्यसले गर्दाखेरि आज 12,000 भ्रष्टाचार गर्नेले भोलि 12 लाख गर्छ, 12 करोड गर्छ, 12 अरब गर्छ। तर उहाँले त्यसले जुन 12,000लाई खानेलाई चाहिँ निकालिदिनु भयो, अरूले हो नि त, डर हो नि त, है तरेका खानु नहुने रहेछ है भनेर। त्यसले गर्दाखेरि 12 करोड खाने चाहिँ भ्रष्टाचार, 12 रुपियाँ खाने चाहिँ भ्रष्टाचारी होइन, होइन 12 रुपियाँ खाने पनि भ्रष्टाचारी नै हो। त्यसले गर्दा यो पार्टीभित्र मलाई एउटा उहाँको त्यो कार्यले मलाई के विश्वास लागेको छ भने भोलि श्रम संस्कृति पार्टीभित्र पनि अहिले केपीले पल्काएको, प्रचण्डले पल्काएको, के जति गरे देउवाले पल्काएको जुन त्यस्ता नेताहरू आएर त्यस्तो गरेछन् भने उहाँले छोड्नुहुन्न, पक्कै पनि कारवाही गरेर पार्टीबाट आउट गर्नुहुन्छ भन्ने मलाई एउटा विश्वास छ।
यो हुनु पर्यो, यो हुनुपर्छ, यो हुनुपर्छ।
त्यो विश्वासको कारणले गर्दाखेरि मैले आज भित्र अन्तरात्माबाट उहाँले सपोर्ट गरेर आएको छु। नभएदेखि म पनि मेरो परिचय दिने हो भने नेकपा यस नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय परिषदको सदस्य हो।
यो भएन भने काम छैन फेरि।
तर हेर्नु त माधव कुमार नेपाल कसो त हेरिराखेको छु त। फेरि माथि त नेता त के गर्छ भने तिमी काले म पनि काले, काले काले मिलेर खाउँ भाले गर्दो रहेछ। अनि पैसा आउँछ के रहेछ भने हामी भाषणमा चाहिँ विरोध गरागर गरौँ, सकेसम्म तेरो पक्षको भोटरहरू म तान्छु, सकेसम्म मेरो पक्षको भोटर तैँले तान भन्दो रहेछ। तर त्यो खाएको सबै थाहा छ, तर उनीहरू त्यो विरोध चाहिँ कार्यान्वयन चाहिँ नगर्दो रहेछ क्या। किन मैले पाएँ भने अन्तरिम प्रधानमन्त्री हो कि होइन माधव कुमार नेपाल। माधव कुमार नेपालले 63 सालमा त पतञ्जली सम्बन्धी जग्गा के गरेको रहेछ त? सबैले थाहा छ, केपीले थाहा रहेछ, प्रचण्डले थाहा, देउले थाहा रहेछ त।
तर अहिलेसम्म चाहिँ किन थाहा नपाए जस्तो गरेर बसे? किन यति 18-19 वर्ष पछाडि किन अहिले आएर त्यो कुरो निकालेर माधव नेपालले मुद्दा हाले त? मुद्दा हालेर 35 लाख डलर निकालेर तारिकमा छुटिरहेछ। लु यो कुरो कसैले होइन भन्न सक्नुहुन्छ? भनौँ भने के जति गरे आर्जु राणाहरूले हेर्नु त भुटानी सक्क के जति अरे शरणार्थी त्यसमा कहिले खाएको पैसाहरू किन चुपचाप? त कृष्णबहादुर मोराले कहिले सुनकानमा भ्रष्टाचार गरेको रहेछ, तर अहिलेसम्म किन केही गरेनन्? अहिले भर्खर हिजो अस्ति यसो जेल हाले जस्तो गर्दैछ। यस्तो अवस्था छ। त्यसले गर्दा अब त्यस्तो खालको एउटा नेतालाई चाहिँ अब हामीले बहिष्कार गर्नुपर्छ र उहाँ जस्तो एउटा हामीसँग मिलेर रोडमा काम गर्ने, बारीमा काम गर्ने, खेतमा काम गर्ने, कुलोमा काम गर्ने अब एउटा अग्रज मित्र नेताहरूले अब हामीले हेर्नु पर्यो, त्यस्तो पार्टीलाई हेर्नु पर्यो। र जे होस् म पनि एउटा भनौँ एउटा नेकपा यसले एउटा केन्द्रीय लेभलमा ठाउँ दिएको मान्छे, त्यो ठाउँले मैले छोडेर म ठाउँको निम्ति होइन, उहाँको एउटा साथ सहयोगको लागि, साथ सहयोगको लागि, देशको निम्ति, यो समाजको लागि, यो नेपालको निम्ति, यो धरतीको निम्ति म पनि यसो आइराखेको छु।
देशको निम्ति, देशको निम्ति।
त्यो हो। तर फेरि तपाईँले सोच्नु होला अब नेकपा यसले त त्यहाँसम्म मात्रै कुनै ठाउँ दिएन, फेरि यहाँ आएर ठाउँ खोजेकोलाई म ठाउँ दिएन, कुनै म कमिटीमा बस्दिनँ, म बाहिर बसेर पनि साथ दिन्छु। हिजो अस्ति एउटा म नामै लिन्छु, तर रमेश राई भने, रमेश कान्त राई भने तपाईँले नेतृत्व गर्नु पर्यो भोजपुरबाट भनेर भनेको थिएँ। म नेतृत्व गर्दिनँ, म बाहिर बसेर साथ दिन्छु। साथ दिनुले त्यो पार्टीभित्रै रहनुपर्छ, त्यो कमिटीमै बस्नुपर्छ भन्ने होइन। म पार्टीमा रहन्छु, म बाहिर साथ दिन्छु होइन। तपाईँ एउटा ठाउँमा बस्नुभयो भने तपाईँले आफ्नो कर्तव्य निभाउनुहुन्छ, तपाईँ बाहिर बसेर त मन परे निभाउँछ, मन नपरे निभाउनुहुन्न भनेर भनेको त्यो होइन। म बाहिर बसेर मैले गर्नुपर्ने दायित्व म निभाउँछु, तर म नेतृत्व गर्दिनँ है भनेर मैले भनेँ। यहाँ धेरै त्यस्तो खालको कुरा आएको छ। त्यो हो। त्यसले गर्दा तपाईँहरूले यो सिद्धि कुमार राई भन्ने मान्छे पनि नेकपा यसको केन्द्रीय परिषदको मान्छे रहेछ। अहिले केन्द्रीय परिषद त अधिवेशनले फ्याँकेर अहिले त के जति अरे केन्द्रीय सल्लाहकार परिषद के के बनाएको छ, त्यतातिर अब ठाउँ त दिएकै, तर त्यता त भन्दा यता मलपुजाइ दिएको कि क्या हो भन्ला, तर त्यो होइन है। यसमा चाहिँ म हात जोड्छु, बिन्ती छ। मैले अहिले यति नै बोलेँ, म त किनभने बोल्नु आउँदैन है, पटक्कै बोल्नु आउँदैन। किनभने सबभन्दा बोल्दाखेरि हेर्नु शैली म मिलाउनु आउँदैन, सम्बोधन गर्नु पनि आउँदैन, गाह्रो हुन्छ। किनभने यो बोल्नु पनि बानी रहेछ, दुई चार दिन अभ्यास गरेपछि त आउँछ होला। किन मैले यो बोल्नु बानी छ भने एकचोटि हाम्रो सर्वदलीय सर्वपक्षीय मिटिङ जिल्ला प्रशासनमा भयो, त्यतिखेर म पनि गएको थिएँ। अब भोजपुरमा यहाँ डाक्टरको अभाव थियो, एउटा डाक्टर भर्खर आएको थियो। अनि त्यो मिटिङमा त्यो डाक्टरलाई हस्पिटलमा के के समस्या छ राख्नु त भन्दाखेरि पहिला सम्बोधन गर्नु उठेको सम्बोधन गर्नै जानेन। यो अहिले म जस्तै भयो क्या बिचरा, सम्बोधन गर्नै जानेन। जब ऊ एउटा विषयवस्तुमा निस्क्यो तब उसले राम्रो बोल्नु थाल्यो क्या, त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो बोल्नु पनि एउटा अभ्यास क्या हुनुपर्ने रहेछ। हामीसँग एउटा बोल्ने अभ्यास छैन। त्यसले गर्दाखेरि मैले बोल्नु पनि जानिनँ होला, बिगारेँ होला, धेरै समय लिएँ होला, उहाँहरूको समय भनेको अमूल्य हुन्छ। यसमा म क्षमा चाहँदै फेरि अहिले बोल्नु पर्दा फेरि
धन्यवाद हाम्रो सिद्धि कुमार राईज्यूलाई। र सबैभन्दा पहिला हामी बोल्नुभन्दा पनि हाम्रो मेयर साहबज्यूबाटै होइन भोजपुरमा उहाँले के देख्नुभयो होइन, र अब उहाँको यात्रा र हामी जुन सहभागी छौँ र उहाँले भोजपुरलाई के सोच्नु भएको छ भन्ने कुरा हामी मेयर साहबबाटै सुन्न चाहन्छौँ है त।
ल यताबाट तेर्सोबाट बनाउनु ल है, एउटा सानो लु दाजु सेवा ढोग, सेवा ढोग।
मेरो नाम चक्रप्रसाद राई।
हस् हुन्छ, नमस्कार है।
गर्व लाग्छ है तपाईँहरूको।
ल म केही बोल्नुपर्ने भयो त। हाम्रो दाजुले भने जस्तो मलाई पनि त्यस्तो खास बोल्नु आउँदैन, त्यही पनि बोल्नै पर्ने भएको कारणले गर्दाखेरि बोलिरहेको छु।
किनभने
धेरै वर्ष भयो, करिब 15 वर्ष जति भयो एक्लै एक्लै पनि बोलिरहेको छु। अब चाहिँ एक्लै नहिँड्नु पर्यो भनेर एउटा सङ्गठन बनाउँ कि भनेर पनि बोलिरहेको छु। बोल्न बाध्य भइँदो रहेछ, नत्र भने यो खाएको खाना होइन तपाईँको चाहिँ नि बोल्दाखेरि पनि उकालोमा हिँड्दा भारी बोक्दा मात्रै होइन, बोल्दाखेरि पनि त्यसको क्यालोरी घट्छ भन्थ्यो है। महँगो चामलको खाना खाइन्छ, किन बोल्नु पर्थ्यो होला र बाध्यता पर्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो दाजुले भने जस्तै उहाँ पनि बाध्यताले गर्दाखेरि बोल्नुभयो। मैले छोटो मात्रै उहाँको परिचय पाउँदाखेरि उहाँ यहाँको निकै ठुलै समाजसेवी हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। हाम्रो दाजुलाई धन्यवाद छ यो भेला जम्मा गर्नका लागि सहयोग गर्नुहुने हाम्रा युवा भाइ कता जानुभयो, दिलीप सर, दिकपाल, अब सर भन्दा पनि भाइ भन्दा पनि होइन, उहाँलाई पनि धन्यवाद छ। र यहाँ भेला हुनुभएका सम्पूर्ण यो भोजपुरको स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेनजी, अझ जेनजी पनि भन्नुपर्छ नत्र फेरि कुटाइ खाइँदो रहेछ। सबैजनालाई एकमुष्ट सेवा ढोक नमस्कार गर्न चाहन्छु म। म चाहिँ अस्तिको दिन यतैबाट गएको थियौँ। अब यो के अरे मान्छे र पानी चाहिँ एउटै रहेछ जस्तो लाग्छ। पानी पनि एउटा सानो सिम खोल्साबाट बग्दै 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 एउटा खोलामा पुग्छ, बग्दै बग्दै एउटा ठुलो नदीमा पुग्छ, बग्दै बग्दै ऊ सागरसम्म पुग्न सक्छ। हामी जहाँ पुगे पनि जे गर्दै गरे पनि आफ्नो पुर्खाले टेकिराखेको माटो बिर्सनु हुँदैन, आफ्नो पुर्ख्यौली घर बिर्सनु हुँदैन भनेर म वर्षमा एकचोटि चाहिँ खोटाङको पुबो खोला हो मेरो घर चाहिँ, खारतम्सा फेदी भन्ने सुन्नु भएको छ कि छैन, पाथेका भन्ने ठाउँहरू पुरानो चाहिँ अहिले चाहिँ केपिलासगढी वडा नम्बर 2 मा चाहिँ पर्छ, चोखाने भन्ने सानो एउटा गाउँमा जन्मेको मान्छे म। र त्यो गाउँमा चाहिँ वर्षैपछि जान्छु र त्यही जाने क्रममा यसपालि पनि म त्यहाँनिर चाहिँ नि तिहारको छुट्टी लिएर गएको हो। खास त्यस्तो कुनै कार्यक्रम राखौँला यता त्यता गरौँला भनेर गएको थिइनौँ, तथापि त्यहाँ अब हाम्रो साथीभाइहरूले यसो चाहिँ नि सानो सानो भए पनि भेलाहरू राख्नुभयो, जस्तै कि यहाँ हाम्रो दिकपाल होइन, दिकपाल भाइले सरले राख्नुभएको रहेछ। र यहाँहरू सबैजनालाई अब यो अनगोइङ तिहार जुन छ होइन, चलिराखेको तिहारको शुभकामना दिन चाहन्छु। अब भाइटिकामा यहाँहरूले थुप्रै कुराहरू रमाइलो पनि गरिराख्नु भएको होला। अब ठुलो कुरा के गर्ने होला र हामी सानो मान्छेले, होइन दाजु? तैपनि म एउटा सानो मेरो लेख अघि बिहान मात्रै मैले यसो बसेर लेखेको लेख, यो लेख नै पढ्न चाहन्छु सुरुमा चाहिँ है। श्रमदाता खोज्दै हिँडेको छु, श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार र बेथितिको कुहिरोमा हराएको मेरो देश है, विभिन्न समस्याहरूमा चाहिँ नि हराएको मेरो देश खोज्दै हिँडेको छु आज। पार्टी बनाउन होइन, पार्टी बनाउन होइन, म यो भत्किएको देश, भत्किएको यो देश बनाउन खोजिरहेको छु म आज। त्यसैले गर्दाखेरि त्यो भत्किएको देश बनाउनका लागि श्रमदाता खोज्दै हिँडेको छु म आज। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ अनि विभिन्न कारणहरूले फुटेको नेपाली समाज जोड्न एउटा साझा संस्कृति, श्रमको संस्कृति, काम गर्ने संस्कृति, पसिना बगाउने संस्कृति लिएर फुटेको समाज जोड्न निस्केको मान्छे हो म। ए नेपाली हो, ए नेपाली दाजु भाइ दिदी बहिनी आमा बुवा दाजु भाइ दिदी बहिनी आमा बुवा भान्जा भान्जी र जेन्जी हो, नभाग्नु मलाई देखेर, नभाग्नु मलाई देखेर, कान नथुन्नु मेरो आवाज सुनेर, म त तपाईलाई जगाउनका लागि, बिउझाउनका लागि आएको हुँ, उठाउनका लागि आएको हुँ, म तपाईलाई जुटाउन आएको छु। हामी आपसमा लडिरह्यौँ, हामी आपसमा लडिरह्यौँ, धेरै लामो समयदेखि झगडा गरिरह्यौँ, पार्टीको नाममा लड्यौँ, कहिले जातिको नाममा लड्यौँ, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्ग त कहिले व्यक्तिगत स्वार्थहरूले हामीलाई लडायो। हामी लडिरह्यौँ, अनेकन बहानामा लडिरह्यौँ, कुटाकुट र काटाकाट गरिरह्यौँ, अकालमा हामी मरिरह्यौँ, तर अकालमा हामी मरिरह्यौँ कहिले चाहिँ, तर छिमेकी मुलुक चाइनाले विकास र समृद्धिको बाटोमा हामीलाई 150 वर्ष जति पछाडि छोडेको छ। आज दक्षिणतिरको छिमेकी भारतले, इन्डियाले पनि हामीलाई थोरैमा 50-60 वर्ष पछि छोडेको छ। श्रम संस्कृति यस्तो एउटा सूत्र हो जसले हामीलाई यो देशको माटोसँग जोड्नेछ, राष्ट्र र राष्ट्रियतासँग जोड्नेछ। हामी सबै नेपाली मिलेर अब विश्वले देख्ने गरी, विश्वले सारा संसारले देख्ने गरी श्रम गरौँ, कर्म गरौँ, काम गरौँ। अब आइन्दा कहिल्यै नफुट्ने बाचा गर्दै एकताको विश्वले सुनिन्जेल एकताको गीत गाउँ।
म त्यो भन्न चाहन्छु, म त्यो भन्न लागेको हो। हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। जय श्रम संस्कृति, जय देश भनेर मैले अघि बिहान एउटा सानो मनको भावलाई लेखेको। यसले यो एउटा सानो आलेखले पनि धेरै कुरा भनिसकेको छ। कुरा त्यही हो है। अब यहाँ हामीले ठुल्ठुलो कुरा गरेर केही पनि नहुँदो रहेछ। त्यसले गर्दाखेरि अब हामी काम गर्छौँ, श्रम गर्छौँ। गाउँमा आएर श्रमको बारेमा मैले भन्दाखेरि तपाईँको चाहिँ नि अन्यथा हुन सक्छ, तर हामीले चाहिँ हाम्रो पेटको लागि मात्रै श्रम गरिरहेको रहेछौँ, देशको लागि चाहिँ श्रम गरेको रहेनछौँ। देशको लागि गर्ने कामलाई चाहिँ श्रमदान भन्छौँ हामी। देशको लागि पनि श्रमदान गर्ने गरौँ भन्ने अभियान लिएर हामी अगाडि आएका छौँ। र अब एक्लै थुप्रै वर्ष कुदेँ, अब मैले अघि भनिहालेँ लगभग 15 वर्ष भयो मैले यो चाहिँ एक्लै एक्लै कुदेर एक्लै एक्लै बोली हिँडेर अभियान चलाउँदै आएको। एक्लै कुद्दाखेरि चाहिँ तपाईँको सीमित ठाउँमा मात्रै काम गर्न सकिँदो रहेछ होइन, कुनै एउटा पालिकाको होइन चुनावमा भाग लिन सकिँदो रहेछ। तर देशैभरि होइन, अब जस्तै यो हाम्रो प्रदेशैभरि देशैभरि पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिणसम्म चाहिँ हामीले अभियान सञ्चालन गर्ने हो भने चाहिँ हामीसँग एउटा टिम हुनु जरुरी रहेछ। र यस्तो एउटा टिम हामी बनाउँदैछौँ जुन टिम चाहिँ तपाईँको काममा विश्वास गर्छ, काम गर्ने सङ्गठन बनाउँदैछौँ पार्टीभन्दा पनि। मैले अघि यो उसमा भने जस्तो, आलेखमा भने जस्तो भत्किएको देश बनाउनका लागि एउटा सङ्गठन निर्माण गर्दैछौँ। र यो सङ्गठन यहाँहरूलाई मनपर्छ भने, हर्क साम्पाङको विचार मनपर्छ, हर्क साम्पाङले गरेको कुराहरू ठिक लाग्छ भने मैले चलाइराखेको अभियान होइन, यो श्रमको अभियान छ, यो तपाईँको आफ्नो अभियान पनि तपाईँले बनाउनुपर्छ है। म एक्लैले यो देश बनाउन सक्दैनौँ, हामी यतिजनाले मात्रै पनि बनाउन सक्दैनौँ, सबै मान्छे मिल्यौँ भने अब हामीले यो एमाले, कङ्ग्रेस, माओवादी भनेर झगडा गर्न छोड्यौँ, यो आलेखले भने जस्तो होइन, थुप्रै झगडा गरियो होइन, ढुङ्गा हानिएन कि के अरे के के गरिएन हेर्दाखेरि। हुन त मैले चाहिँ त्यो गरिनँ, तर नेपाली समाजले त्यो गर्यो विगतमा होइन। बन्दुकै बोकेर पनि 10 वर्ष कुदेकै हो नेपालीहरू होइन, 17-18 हजार मान्छे मरेकै हो। अस्ति भर्खर पनि 75 जना मर्यो, फेरि छठ पछाडि फेरि थुप्रै आन्दोलन गरेर थुप्रै मान्छे मर्ने होला। कति मारामार गर्ने हो? अब मिलेर काम गरौँ हामीले है, त्यो काम गर्ने शक्ति बनाऊ। अब चाहिँ कुटाकुट गर्ने शक्ति, त जब बाठा कि म बाठा, त जान्ने कि म जान्ने भन्नुभन्दा मिलेर काम गरौँ होइन। चाइनाले 150 वर्ष हामीलाई पछाडि छोडिसक्यो होइन, कहिले भेटाउने उसलाई? अब अहिले सुरु नगरेर फेरि कहिले गर्ने भन्ने पनि छ। त्यसले गर्दाखेरि अब हामी विदेशी ऋणले विकास गरिन्छ भन्ने कुरामा विश्वास नगरी अब चाहिँ तपाईँ हाम्रो दुईटा हातले पाखुरा बजाएर यो देश बनाउनु पर्छ भन्ने कुरामा हामी विश्वास गरौँ। किनभने विदेशी ऋणको भरमा, विदेशी अनुदानको भरमा, के अरे तपाईँको विदेशीको भरमा हाम्रो बजेट बनाउँदाखेरि विकास गर्छु भन्दाखेरि चाहिँ विदेशीले हामीलाई केही जस्तो नसोच्ने रहेछ क्या, भुसिया कुकुर जस्तो पनि सोचेन है। त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ युएनमा दर्ता भएको होइन, मेम्बरसिप युएनको लिए तापनि नेपाललाई एउटा देशको रूपमा होइन छिमेकी मुलुकहरूले पनि स्वीकार्दैन हामीलाई। यिनीहरूको हैसियतै के छ र, यो 30 खर्ब ऋण लिएर हिँडेको छ यो यिनीहरूको भनेर चाहिँ नि होइन हामीलाई सोचिरहेको छ। त्यसले गर्दाखेरि काम गरेर देश बनाउनुपर्छ भन्ने मेन थिमका साथ हामी चाहिँ अगाडि आएको छौँ। र यो श्रम संस्कृति अब चुनावमा भाग लिन्छौँ, त्यसले गर्दा पार्टी नै पनि भन्नै पर्छ, चुनाव चिन्ह पनि राखेका छौँ होइन, माटो झन्डा बिनाको पार्टी झन्डाले पनि थुप्रै नोक्सान गराउँदो रहेछ होइन, तपाईँको चाहिँ नि आर्थिक रूपमा पनि है, करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा झुन्डा हिँड्नुपर्ने, एउटा झन्डा सिलाउँदा 1000-1500 लाग्छ होला होइन, अनि त्यसको करोडौँ रुपियाँ तपाईँको चाहिँ नि खर्च गर्नुभन्दा त्यसो नगरौँ, बरु चाहिँ नि होइन निम्न वर्गका मान्छेहरूलाई हामीले लुगा सिलाइदिनुपर्छ भन्ने खालको हाम्रो सोच विचार पनि छ। र अब पार्टीको झन्डा बोकेर हिँडेपछि चाहिँ राष्ट्रिय झन्डाको माया नलाग्दो रहेछ होइन। सबैभन्दा पहिला चाहिँ हाम्रो देश आउँछ अगाडि, त्यसपछि हामी अरू अरू कुराहरू त्यसपछि आउँछ। त्यो देशको लागि चाहिँ हामी एउटा शक्ति निर्माण गर्दैछौँ। तर यो अर्थमा चाहिँ यसलाई पार्टी नै भन्नुपर्छ, किनकि यो चाहिँ चुनाव पनि लड्छ। यो अभियान खालि श्रम मात्रै गर्दै हिँड्छ होइन, ढुङ्गा मात्रै बोक्दै हिँड्छ भन्ने होइन।
चुनाव पनि लड्छ, किनभने हाम्रो विचारले त्यो ठाउँमा होइन राज्य सत्तामा काम गर्न सक्नुपर्छ। किनभने नीति चाहिँ एकातिर अब कति छ कस्तो भइदियो भने मैले धरानमै मै हो प्रमुख त्यहाँ होइन, र पनि श्रमदानबाट काम गर्न खोज्छौँ, काम पनि गर्छौँ। एक वर्ष लाग्ने काम त एक महिनामा गर्छौँ हामी, तपाईँले देख्नु भएको छ होइन, 5-6 हजार श्रमदाता आएर एकैछिनमा पडापड काम गर्छौँ। तर त्यसरी गरेको काम पनि तपाईँको चाहिँ नि अब त्यो भुक्तानीको कुरामा के को कुरामा चाहिँ होइन त्यो सिस्टम विपरीत भयो भन्ने खालको छ क्या। म त उद्योगहरू खोल्दाखेरि पनि मुद्दा धाइराखेको छु, श्रमदान गर्दा मुद्दा धाइराखेको छु, बिरुवा रोप्दा मुद्दा धाइराखेको, फुल रोप्दासम्म मुद्दा आयो। अनि त्यस्तो तपाईँको चाहिँ नि कस्तो खालको कानुन रहेछ त्यो देशमा होइन? खेती गर्छु भन्दा पनि तपाईँको चाहिँ नपाउने, उद्योग खोल्छु भन्दा पनि नपाउने, यो खालको कानुन भएको कारणले त्यो खालको त्यो तपाईँको चाहिँ नराम्रो कानुनलाई च्यातेर राम्रो जनमुखी कानुन लेख्नका लागि अब अभियान मात्रै चलाएर त भएन। त्यसो भएको कारणले गर्दाखेरि हामी चुनाव लड्ने गरी नै अगाडि आउँछौँ र तपाईँहरूलाई पनि यो विषयमा होइन श्रम संस्कृति, यो श्रम संस्कृति चाहिँ के हो भन्दाखेरि अब यहाँहरूलाई थाहा छँदैछ, मैले थुप्रोचोटि बोलेको सुन्नु पनि भयो होला, तपाईँहरूको आफ्नो व्याख्या विश्लेषण पनि छ। काम गर्ने संस्कृति हो यो चाहिँ होइन। अब यो फुलहरू म लगेर जान्छु, यसको बिउ बनाउँछौँ र धरानमा रोप्न लाउँछु है म क्या हो, त्यो खालको संस्कृति। केटाकेटीलाई पनि काम गराउनुपर्छ सकेको भन्ने खालको संस्कृति। जे होस् बसेर खानु पर्छ, गफ गरेर खानुपर्छ। अघि हाम्रो अग्रज दाईले भने जस्तो गफ गर्ने मान्छे चाहिँ नेता भन्ने खालको जुन मान्यता छ पुरानो, त्यसलाई चाहिँ ठिक उल्टो बनाएर काम गर्ने मान्छे चाहिँ होइन ठुलो मान्छे हो, राम्रो हो, काम गर्ने मान्छेलाई हेला गर्नु हुँदैन, काम सानो हुँदैन भन्ने खालको एउटा होइन सामाजिक मनोविज्ञानलाई चाहिँ हामी श्रम संस्कृति भन्छौँ। त्यो श्रम संस्कृति फैलाउनका लागि हामी सबैजना मिलेर लागौँ, यति भन्न चाहन्छु। यहाँहरू सबैलाई भेटेर अत्यन्तै खुसी लाग्यो। यत्रो धेरै मालाहरू लगाइदिनु भयो, एउटा लगाइदिँदा हुन्थ्यो, यो खदा माला मलाई नलगाइदिनु है भनेको झन् धेरै लगाइदिनुहोस्। अब चाहिँ लगाइदिनुहोस् भन्नुपर्छ होला, अनि चाहिँ लगाइदिनु हुन्न होला होइन। नेपालीको त त्यस्तो पो हुन्छ नि त, नगरै भनेको सानोमा पनि गर्नु मन लागिहाल्ने होइन। बाबुआमाले नगरै भन्यो भने गर्नु मन त्यहाँ नजाए भन्नु, किन चाहिँ नजा भन्यो भने जानु मन लाग्ने भने ठिक उल्टो भइरहेछ है। खदा माला नलगाइदिनुहोस् है भन्छु कति, फेरि झन् धेरै धेरै आउनु थाल्यो, अब चाहिँ लगाइदिनुहोस् है भन्नुपर्छ। केही छैन, मैले भन्नु खोजेको चाहिँ यो स्वागत सम्मानको लागि धन्यवाद र त्यसरी जाउँ, म चाहिँ त्यो भन्न चाहन्छु। यहाँ सबैलाई नमस्कार। सेवा। फोटो खिचौँ र अब सामूहिक तस्बिर पनि खिचौँ र यहाँहरूको मलाई नम्बर पनि दिइराख्नु होला। दाजुकोबाट सुरु गर्नु, तपाईँले दाजुकोबाट एउटा रेकर्ड गरेर नाम नम्बर भनिदिनु होला है, मोबाइल मेरो है ल।